नमस्ते। हेयर वास त सबैजनाले गर्नुहुन्छ, तर के राइट मेथडले गरिरहनु भएको छ त? आज हामी त्यसै बारेमा डिस्कस गरौँ है त। सुरुमा त अब हेयर वास गर्दाखेरि सुरुमा पानीले हामीले भिजाउँछौँ। भिजाइसकेपछि चाहिँ स्याम्पू लगाउनु पर्यो। स्याम्पू लगाउँदाखेरि चाहिँ जहिले पनि स्काल्पमा मात्रै लाउनुपर्छ, यो हेयरको स्ट्र्यान्ड्समा चाहिँ लाउनु पर्दैन। त्यसलाई लगाएर हल्का यो फिङ्गर टिप्सले 2 मिनट जस्तो मसाज गरिसकेपछि त्यसलाई पखालिदिनु पर्यो र पखाल्दाखेरि जुन स्ट्र्यान्डबाट त्यो स्याम्पू जान्छ, त्यसले नै स्ट्र्यान्डलाई सफा गरिहाल्छ। त्यही भएर एक्स्ट्रा चाहिँ स्ट्र्यान्डमा लगाइराख्नु परेन। अनि हेयर स्याम्पू पखालिसकेपछि चाहिँ जसको अलिकति लामो हेयर छ, उनीहरूले चाहिँ कन्डिसनर लगाउनै पर्छ। छोटो हेयर हुनेहरूले चाहिँ कन्डिसनर स्किप गर्दा पनि हुन्छ। कन्डिसनर लाउँदाखेरि चाहिँ जहिले पनि हेयर स्ट्र्यान्डमै लाउनु पर्यो। त्यो भनेको हाम्रो हेयरको 2/3 लेन्थभन्दा तलपट्टि मात्रै लाउनु पर्यो, स्काल्पमा चाहिँ लाउनु परेन। र कन्डिसनरलाई चाहिँ 2 टु 3 मिनट्स राखेर त्यसपछि हामीले पखाल्न सक्छौँ। र कन्डिसनर चाहिँ एभ्री टाइम हेयर वास गर्दाखेरि लाउन मिल्छ, तर हप्तामा एकचोटि चाहिँ कन्डिसनरको सट्टामा हेयर मास्क युज गर्नुपर्छ, किनभने कन्डिसनरको काम भनेको खालि हेयरलाई ग्लो मात्रै दिने हो, साइन मात्रै दिने हो भने हेयर मास्कको काम भनेको चाहिँ हेयरको ट्रिटमेन्ट गर्ने, हेयरलाई रिपेयर गर्ने हो। र हेयर ट्रिटमेन्ट, यो हेयर मास्क पनि लगाउने प्रोसिजर त सेम कन्डिसनर जस्तै हो, तर फरक भनेको चाहिँ टावल ड्राइड हेयरमा लाउनु पर्यो एक नम्बर त्यो, र अर्को चाहिँ लगाइसकेपछि 5देखि 10 मिनट राख्नु पर्यो, किनकि हेयर ट्रिटमेन्ट गर्न चाहिँ अलिक बढी टाइम लाग्ने भएको भएर यसको टाइम चाहिँ अलिकति बढी हुन्छ। र एउटा टिप भनेको जसको चाहिँ ओइली स्काल्प छ र ड्राई हेयर छ, जसको चाहिँ केमिकली ट्रिटेड हेयर छ या चाहिँ एकदम फ्रिजी हेयर छ भने उहाँहरूले चाहिँ रिभर्स कन्डिसनिङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ सुरुमा कन्डिसनरको प्रयोग गरिसकेपछि त्यसपछि चाहिँ स्याम्पू गऱ्यो भने चाहिँ त्यो जुन फ्रिज हुन्छ, त्यो चाहिँ अलिकति कम हुन्छ। Thank you.